Period of a mass suspended from the spring is cut off into four equal parts and the same mass is suspended from one of the parts, then the new time period will be कति हुन्छ? अब हेर्ने, यो कुनै मास सस्पेन्डेड भनेको छ, यो कुनै स्प्रिङ के छ, यो स्प्रिङ छ र स्प्रिङमा के छ, यो मास सस्पेन्डेड छ हो, एम मास। यो स्प्रिङ छ अहिले के ठुलो स्प्रिङ छ, ठुलो स्प्रिङ बनाउने र यो स्प्रिङलाई के गरिएछ, चार टुक्रामा काटिदिएछ, एक चार टुक्रामा काटिदिएछ। तब यो स्प्रिङलाई अब चार टुक्रा भएको स्प्रिङमा त्यही मास झुट्याइदिएछ हो। र यो मासलाई म तल थिचेर अनि छोडिदियो भने यो मास के हुन थाल्छ, यो अक्सिलेट हुन थाल्छ हो। र यसलाई पनि म तानेर अनि छोडिदियो भने अक्सिलेट हुन थाल्छ हो। त यसको टाइम पिरियड भनेर चाहिँ क्यालकुलेट गर्ने। टाइम पिरियड के हुन्छ, जब यो यहाँदेखि यहाँ तान्ने अनि छोडिदिने, यसलाई छोडिदिने के हुन्छ, माथि जान्छ फेरि तल आउँछ। त यहाँदेखि जब यहाँ जान्छ र फेरि यहाँ आउँछ, वान अक्सिलेसन कम्प्लिट गर्न कति टाइम लाग्छ, त्यसलाई हामी के भन्छौँ, टाइम पिरियड हो। त त्यो टाइम पिरियड यदि यो केसमा कति छ, टी छ। The time period of the mass suspended from the cut into four, then the time period of suspended, पहिलेको टाइम पिरियड जुन छ नि त्यो टी छ है। र यो टाइम पिरियड कति हुन जान्छ, त्यो यो टाइम पिरियड टी ड्यास कति हुन जान्छ त्यो क्यालकुलेट गर्नु छ। जब यो अब्जेक्ट, यो केस अब्जेक्ट सिम्पल हार्मोनिक मोसनमा हुन्छ भने चाहिँ नि, यो अब्जेक्ट जब यो यसरी छोडिदियो भने के हुन्छ, यो अक्सिलेट गर्न थाल्छ, सिम्पल हार्मोनिक मोसनमा आउँछ। र जब यो अब्जेक्ट सिम्पल हार्मोनिक मोसनमा आउँछ त्यति बेला यसको एङ्गुलर फ्रिक्वेन्सी हुन जान्छ रुट अन्डर यो यसको फोर्स कन्स्ट्यान्ट मैले भनेको छैन, यो स्प्रिङ जुन छ नि त्यो यसको स्प्रिङ कन्स्ट्यान्ट के छ हो। अब हेर्ने, यो स्प्रिङलाई जब चार टुक्रामा गरिदियो, कति टुक्रामा, चार टुक्रामा, त जति टुक्रामा गर्छ, मानौ यो चार टुक्रामा गरेको छ, त अहिले जुन यसको स्प्रिङ कन्स्ट्यान्ट के ड्यास जुन हुन्छ त्यो कति टुक्रामा गरेको छ त चार टुक्रामा, इक्वल, फेरि इक्वल कति टुक्रामा गरेको छ त्यो टाइम्स इनिसियलको हुन्छ, इक्वल्स कति यो स्प्रिङलाई कति इक्वल भागमा बाँटेको छ त्यो इक्वल भाग डिभाइडेड बाई पहिलीको स्प्रिङ कन्स्ट्यान्ट, जुन नयाँ स्प्रिङ कन्स्ट्यान्ट हुन्छ त्यो, किनकि स्प्रिङ कन्स्ट्यान्ट जुन हुन्छ त्यो लेन्थ अफ the स्प्रिङमा डिपेन्ड पर्छ, कति एरिया छ त्योमा डिपेन्ड पर्छ, कुन मेटेरियलबाट बनेको छ त्योमा डिपेन्ड पर्छ। लेन्थ के हुन भयो कम भनेपछि यो के हुन्छ, स्प्रिङ कन्स्ट्यान्ट के हुन्छ, बढी भइरहेछ, इन्भर्स रिलेसनसिप हुन्छ हो, लेन्थसँग बढी भइरहेछ कि छैन, 4 टाइम्स के भइरहेछ, बढी भइरहेछ। अब हेर्ने के हेर्ने कि omega equal to spring constant by mass जुन सस्पेन्डेड छ त्योमा। अब हेर्ने त यहाँ ओमेगा इक्वल टु हामी के के पढेछौँ, omega equal to 2 pi n, frequency छ equal to 2 pi by T equal to अर्को यहाँ के आयो के बाई एम। त यसलाई हामी के लेख्न सक्छौँ, 2 pi by T equal to K by M। त टाइम पिरियड इक्वल टु के लेख्न सक्ने भयो हामी, के 2 पाई एम बाई के। अब हेर्ने इनिसियल यसको जुन टाइम पिरियड जुन हुन्छ त टी इक्वल टु हामी के लेख्न सक्छौँ, 2 पाई रुट अन्डर मास कति छ एम छ र फोर्स स्प्रिङ कन्स्ट्यान्ट कति छ के हो। र यहाँ स्प्रिङ यहाँ यसको टाइम पिरियड टी ड्यास लेख्ने हो भने 2 पाई रुट अन्डर मास, त्यही मास छ, त्यही मास भनेको छ, same mass is suspended, same mass is suspended र के अर्को by spring constant, spring constant यसको लागि कति छ 4K, यसको के ड्यास कति छ 4K। अब हेर्ने यो जुन नयाँ टाइम पिरियड आयो त्यो टाइम पिरियड इक्वल टु के हुन्छ 2 पाई रुट अन्डर यो बाहिर आइदियो भने के हुन्छ, यो बाहिर 2 हो एम बाई के हुन्छ, यो 2 लाई यसरी म लेख्छु 1 बाई 2। हेर्ने यो 2 pi root under m by k यसको र यसको एक जस्तो लागिरहेछ, हो लागिरहेछ। अब यो हामी के लेख्न सक्छौँ? T dash is equal to half times जुन पहिलेको टाइम पिरियड। भनेपछि चार इक्वल टुक्रामा बाँडिदिनु हो भनेदेखि इक्वल टुक्रामा त टाइम पिरियड र त्यही मास जुन अब अघि मास झुन्ड्याएको थियो त्यही मास योमा झुन्ड्याइदियो भने के हुन्छ? टाइम पिरियड के हुन जान्छ? के हुन जान्छ? आधा हुन जान्छ, आधा हुन जान्छ। यदि जति टुक्रा गरेको थियो यसलाई जति इक्वल भागमा बाँडेको थियो, हो जति इक्वल भागमा बाँडेको थियो त त्यति स्प्रिङ कन्स्ट्यान्ट 4 के भ्यालु हो के। र त्यति मास माथि यो मास एम थियो र जति इक्वल चार मासमा चार भागमा बाँडेको थियो नि त यो यस्तो मास चारवटा बाँधिदिएको भए योमा तब यसलाई अक्सिलेट गराएको भए यहाँ पनि 4 एम आउँथ्यो, यहाँ पनि 4 के आउँथ्यो, तर टाइम पिरियड के रहन्थ्यो? सेम रहन्थ्यो। के रहन्थ्यो? सेम। भन्न खोजेको जब हामीलाई स्प्रिङ दिएको हुन्छ र स्प्रिङमा यो मास झुन्ड्याएको हुन्छ र यो मास एम छ र यो स्प्रिङ कन्स्ट्यान्टलाई मैले एन भागमा बाँटेँ र यो एन भागमा बाँटेँ त यसको नयाँ स्प्रिङ जुन टुक्रा जुन हुन्छ त्यसको स्प्रिङ कन्स्ट्यान्ट कति हुन्छ? एन के। पहिलेको स्प्रिङ कन्स्ट्यान्ट र कति भागमा बाँट्यो त्यो एन के। नयाँ स्प्रिङ कन्स्ट्यान्ट जुन हुन्छ त्यो स्प्रिङ कन्स्ट्यान्ट कति हुन्छ? एन के हो। र त्यति नै मास जति पार्टमा डिभाइड गरेछु त्यति मास लियो भने टाइम पिरियड जुन हुन्छ नि यसको टाइम पिरियड जति थियो त्यति नयाँ जुन हामी स्प्रिङ जुन अक्सिलेटर हुन्छ त्यसको टाइम पिरियड हुन्छ। हेर्ने टाइम पिरियड इक्वल टु के हुन्छ? Root under 2 pi root under n k root under k m by k छ छैन त एम बाई के। त नयाँ जुन के हुन्छ त्यो के हुन्छ? नयाँ स्प्रिङ कन्स्ट्यान्ट जुन हुन्छ त्यो के भइहाल्छ? एन के हो, एन के 2 पाई। र यहाँ पनि यो मास एम छ र यदि स्प्रिङ यो मास जुन छ त्यो एन टाइम्स भइदियो भने के हुन्छ? इनिसियलको बराबर हुन्छ कि हुँदैन? त जति पार्टमा डिभाइड गरेको छ त्यति मानौँ चार पार्टमा डिभाइड गरेको थियो त 4 एम लिने हो भने यो मास जुन भएछ त्यसको 4 टाइम्स मास लियो भने के हुन्छ? स्प्रिङ यो जुन स्प्रिङ नयाँ जुन स्प्रिङ सिस्टम जुन छ सिम्पल हार्मोनिक मोसनमा जुन छ स्प्रिङ र मास त्यसको टाइम पिरियड इनिसियली जुन यसको थियो त्यहीको बराबर हुन्छ।